प्रधानमन्त्री पूर्व प्रधानमन्त्री बसेकै रोस्टममा जिन्दाबाद मुर्दाबादको नारा लाग्यो, कसरी हेर्नु भएको?
बुझ्नुपर्छ, आक्रोशमा छौँ युवाहरू। त्यसैले यो केटाकेटीहरू बच्चा बच्चीहरू भनेर अथवा यो ऱ्यान्डमली बच्चा जन्माऊ यस्तो यस्तो चाहिँ नि अभिव्यक्ति नदिँदै हुन्थ्यो। त्यो चाहिँ नि मेसेज अनुसरण गर्दै हुन्थ्यो उहाँले।
हिजो जुन जिन्दाबाद मुर्दाबादको नारा लाग्यो प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको रोस्टममा, कसरी हेर्नु भएको छ?
जनआक्रोश छ नि तल।
मान्य जो जुन हिजो गौरा पर्वको उपलक्ष्यमा गरिएको आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री बोल्दै गर्दा जुन हिसाबले जिन्दाबाद मुर्दाबादका नाराहरू लगाइयो, कसरी हेर्नु भएको छ?
ओलीजी आउँदाखेरि मुर्दाबाद र जिन्दाबादका नाराहरू लागे। पछि भीम रावल बोल्दाखेरि जिन्दाबाद राम्रो हुई सुई पनि भयो। केही साथीहरू काठमाडौँका पनि छन् युवाहरू, अब नेतृत्वहरूप्रति केही असन्तुष्टि पनि होला।
प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री विरुद्ध जुन हिसाबले नाराबाजी भयो, यसलाई कसरी हेर्नु भएको छ?
अनि यसलाई त अलिकति विचार गरेरै हेर्नु पर्यो। मैले भने युवाहरूमा जनताहरूमा यो खालमा पुगिसक्यो, उहाँहरूले त एकदम धेरै आत्मसमीक्षा गर्नुपर्छ। अब हेर्न आएको मान्छेलाई गाली गरेर मात्र भएन, किन त्यो आक्रोशहरू आइरहेछ भनेर होइन, त्यो हेर्न सक्नुपर्छ। यो एउटा सङ्केतको घन्टी नै हो।
हिजो गौरा पर्वको अवसरमा जुन जिन्दाबाद र मुर्दाबादको नारा लाग्यो, यसलाई कसरी हेर्नु भएको छ?
जिन्दाबाद र मुर्दाबाद लाएको नारालाई त्यसै गरी हेरेको छु।
होइन, जस्तो प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीमाथि जुन हिसाबले युवाहरू पोखिए,
त्यो आक्रोशहरू देखिया छ। यस शैली छ नि, जुन शैलीसँग नेपाली राजनीति चलिराखेको छ विगतको 34-35 वर्षदेखि, त्यसको वितृष्णा हो।
मान्य जो जुन हिजो गौरा पर्वको उपलक्ष्यमा गरिएको आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री बोल्दै गर्दा जुन हिसाबले जिन्दाबाद मुर्दाबादका नाराहरू लगाइयो, कसरी हेर्नु भएको छ?
त्यहाँ दुई तिनवटा कुरा रहेछ। सामान्य प्रधानमन्त्री केपी ओली जाँदाखेरि भीम रावल पनि सँगै जानुभएको रहेछ। भीम रावललाई बढी नै पेलियो भन्ने एउटा केही भीम रावल पक्षधरको केही आवाजहरू थियो भन्ने सुन्नमा आयो। अनि भीम रावललाई बढी पेलिसकेपछि त्यहाँ चाहिँ कुराहरू उठिसकेपछि ओलीजी आउँदाखेरि मुर्दाबाद र जिन्दाबादका नाराहरू लागे। पछि भीम रावल बोल्दाखेरि जिन्दाबाद राम्रो हुई सुई पनि भयो। केही साथीहरू काठमाडौँका पनि छन् युवाहरू, अब नेतृत्वहरूप्रति केही असन्तुष्टि पनि होला। त्यो भएर तपाईँ अहिले सबै कुरा आत्तिहालो भन्ने छैन, तर चाहिँ तपाईँको युवाहरूमा राजनीतिप्रति विकर्षण र छ र अलिकता आकर्षण छैन। नेतृत्वले युवाका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ अनुभूति भएको छ।
जस्तो अहिले त दुईटा ठुला दल छन् सरकारमा, साँच्चै काम गरेर यो जुन वितृष्णालाई आकर्षणमा बदल्ने समय पनि छ, कसरी हेर्नु भएको छ यो दुईटा दलको?
हामी यसलाई भरमद्दुर सदुपयोग गर्ने पक्षमा छौँ। आजसम्मका निराशालाई आशामा परिणत गर्ने नै हो, अस्थिरतालाई स्थिरतामा लाने नै हो र यो जहिले पनि च्याखे पार्टीहरूले फाइदा लिने र देशका मूल पार्टीहरू बाहिर बस्नुपर्ने र काम नगर्ने वातावरणको अन्त्य गर्नका लागि पनि हाम्रो गठबन्धन हो। यो गठबन्धनलाई अझ दह्रो र बलियो बनाउँदै जनताको पक्षमा काम गर्ने बनाउनु।
त्यो हिजो प्रधानमन्त्री पूर्व प्रधानमन्त्री बसेकै रोस्टममा जिन्दाबाद मुर्दाबादको नारा लाग्यो, कसरी हेर्नु?
अब त्यो एउटा प्रोग्राममा, त्यो सांस्कृतिक प्रोग्राममा गएको ठाउँमा त्यसरी अब नारा नलागेकै भए हुन्थ्यो। लगाएपछि जनताको रियाक्सन भन्ने कुरा पनि देखिन्छ। त्यो कुरा लिडरहरूले बुझ्नुपर्छ।
अब कसरी सम्बोधन गर्ने, दुई ठुला शक्ति छन् अहिले सरकारमा।
सम्बोधन त जनताले के त्यहाँ के माग राखे त हामीले सुनेनौँ। तपाईँहरूकै टेलिभिजनबाट मुर्दाबाद मुर्दाबाद मात्रै सुन्यौँ होइन। उहाँले राम्ररी माग राखे भए भइहाल्थ्यो। माग सम्बोधन पनि त हुन्छ होला नि त, ठाउँमा राख्दा त होइन र।
के त जनताका आक्रोशहरू बढ्दैछन्, त्यसको रियाक्सन हो भन्ने पनि कतिले चाहिँ टिका टिप्पणी गरिरहेका छन्, तपाईँलाई चाहिँ के लाग्छ?
होइन,
के साँच्चीकै हामीले सोचे अनुसार अथवा कमिट गरे अनुसार काम गर्न नसकेको हो यो 17-18 वर्षमा?
यो त्यो रियाक्सन त्यसको अरू त्यो काम गर्न नसकेको रियाक्सन होइन। जुन यो भ्रष्टाचार विधेयकमा 5 वर्ष हदम्यादको छ नि, त्यो चाहिँ त्यसकै रियाक्सन हो। त्यो युथहरूको त्यो राख्नु हुँदैन भन्ने हामीलाई हजारौँ फोन आएको छ र त्यहाँ दुईवटा नेता एकै ठाउँ भेटेर दुइटै गभर्मेन्टमा भएको नेताहरू भेटेको र जनताको रियाक्सन हो त्यो।
तपाईँलाई के भन्छन् फोन गरे जनताले?
फोनमा यो हदम्याद राख्न पाउनुहुन्न, राख्नुभयो भने ठिक हुँदैन भन्छ।
हस् मान्यज्यू, धन्यवाद। हिजो जुन हिसाबले पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीले भाषण गर्दै गर्दा जुन दृश्य देखियो गौरा पर्वको अवसरमा टुँडिखेलमा, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब भिडहरूमा भएको कुरालाई त्यति धेरै नकोट्याउँ, अलिकति अनुशासन चाहिँ हामीले देखाउनुपर्छ। अब यो युवा जमातमा आएको त्यो उत्कर्ष हो, एउटा पर्वको रूपमा उहाँहरू चिच्याउनु भयो होला, त्यति साह्रै विरोध पनि होइन होला। हिजो अब गौरा पर्वको रौनक थियो।
जिन्दाबाद र मुर्दाबादका नारा लाग्छन् पर्वमा?
अब यो जिन्दाबाद र मुर्दाबाद भन्दा पनि त्यहाँ शुभकामना आदान प्रदान गर्न जानुभएको हो, शुभकामना आदान प्रदान गर्नुभयो होला।
अब यसलाई त्यति धेरै मिडियाबाजी नगरौँ भन्छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हिजो गौरा पर्वको अवसरमा जुन जिन्दाबाद र मुर्दाबादको नारा लाग्यो, यसलाई कसरी हेर्नु भएको छ?
जिन्दाबाद र मुर्दाबाद लाएको नारालाई त्यसै गरी हेरेको छु।
होइन, जस्तो प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीमाथि जुन हिसाबले युवाहरू पोखिए,
त्यो आक्रोशहरू देखिया छ। यस शैली छ नि, जुन शैलीसँग नेपाली राजनीति चलिराखेको छ विगतको 34-35 वर्षदेखि, त्यसको वितृष्णा हो।
अब कता जान्छ मुलुक, के देख्नुहुन्छ?
म हार्दिक अपिल गर्न चाहन्छु, मत परिवर्तन यसको अचुक औजार हो। त्यो हतियार आम नागरिकसँगै छ। हामीले उन्नत लोकतन्त्रको कल्पना गरिरहँदा उन्नत लोकतन्त्रमा चुनाव हो। चुनावका लागि युवाहरू त्यो हिजोको आक्रोशलाई अलिकति केही समय 3 वर्ष जति थाती राखिदिएर अनि चुनावमा देखाइदिनु भयो भने त यति विधि गर्नै पर्दैन, भन्नै पर्दैन।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँहरूले गरेको कर्मको फल हो।
त्यसरी मान्यज्यू स्वागत छ। हिजो गौरा पर्वको उपलक्ष्यमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री विरुद्ध जुन हिसाबले नाराबाजी भयो, यसलाई कसरी हेर्नु भएको?
होइन, यसलाई त अलिकति विचार गरेर हेर्नु पर्यो। मैले भने युवाहरूमा, जनताहरूमा यो खालमा पुगिसक्यो, उहाँहरूले त एकदम धेरै आत्मसमीक्षा गर्नुपर्छ। अब हेर्न आएको मान्छेलाई गाली गरेर मात्र भएन, किन त्यो आक्रोशहरू आइरहेछ भनेर होइन, त्यो हेर्न सक्नुपर्छ। यो एउटा सङ्केतको घन्टी नै हो।
त्यो सङ्केतको घन्टीले रासोपालाई चाहिँ कतिको चुनौती छ?
छ त, अफकोर्स छ त, सबैलाई छ त, देशलाई नै छ। यो भनेको राजनीतिक दल यिनीहरूसँग मात्र कुरा होइन, हाम्रो समाजहरू कता जाँदैछ भन्नेसँग पनि त जोडेको कुरा हो नि त, होइन? सो हामी सबैजना जिम्मेवार हुनुपर्छ, अगाडि बढ्नुपर्छ, त्यो मान्छेहरूको आक्रोशलाई अब सम्बोधन गर्न सक्नुपर्छ।
हस्, हिजो गौरा पर्वको उपलक्ष्यमा जुन हिसाबको जुन अवस्था सिर्जना भयो, यसलाई कसरी हेर्नु भएको छ? प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री बोल्दै गर्दा जुन नाराबाजी भयो।
स्वयं त्यो उहाँहरूलाई नै सोध्न पर्ने हो, किन यस्ता खालको अशिष्ट अभद्र व्यवहारहरू गर्न खोजिँदैछ। यो बेठिक हो। नेपाली समाज भनेको एकले अर्कालाई चाहिँ सम्मान गर्ने त्यो संस्कारबाट हुर्किएको नेपाली समाज हो। शिष्टाचार त्यो नेपाली समाजको एउटा विशेषता हो। यसलाई समेत अनदेखा गरेर एउटा महत्त्वपूर्ण गौरा पर्व जस्तो यो पर्वमा सिङ्गो देश एक ठाउँमा उभिएर मनाउँदै गर्दा जुन व्यवहारहरू केही उच्छृङ्खल तहबाट भएको जस्तो महसुस हामीले गरेका छौँ, यो दुःखद कुरा हो। यस्ता कुरातर्फ हामीले यसलाई बढाइ चढाइ गर्ने, यस्ता कुरालाई प्रवर्धन गर्ने कुरा राम्रो हुँदैन। यस्ता कुरालाई सबैले मिलेर निरुत्साहित गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
प्रधानमन्त्री पूर्व प्रधानमन्त्री बसेकै रोस्टरमा जिन्दाबाद मुर्दाबादको नारा लागू, कसरी हेर्नु भएको छ?
अब यसलाई चाहिँ कसरी हेर्नु पर्यो भने अब देशभित्र उकुस मुकुस अवस्थाहरू सिर्जना भइसकेको छ भने बुझ्नुपर्छ। सबैले चाहिँ नि चेतना भए यता स्थितिमा जान सकिँदैन। जनता के चाहन्छन्, जनताको चाहेको कुरा के हो, अब युवा वर्गले चाहेको कुरा के हो भन्ने कुरा अब सत्ता पक्षले र ठुला दलहरूले बुझ्नुपर्ने जरुरी छ।
के कारणले होला जस्तो लाग्छ युवा त्यसरी आक्रोशित भएको? अरू बेला त पुष्पगुच्छाले स्वागत गर्ने नेताहरूलाई
एउटा अब यसको चाहिँ नि के लाग्छ भने जुन हिसाबले जुन अहिलेको चाहिँ परिवर्तनमा परिवर्तन हुनु भन्दा पनि ठुला ठुला चाहिँ नि यस्ता हुन्छ उस्ता हुन्छ भन्ने चाहिँ नि कुरा आश्वासन, ठुला आश्वासन दिइयो र त्यसो यो जुन परिवर्तन भएर आइसकेपछि जुन हिसाबको चाहिँ नि के अरे डेलिभरी दिनु पर्यो हो, जुन हिसाबले चाहिँ उसले भने जस्तो गरेर के त राम्रोसँग डेलिभरी दिनुपर्ने हो त्यो डेलिभरी दिनु सकेन र जुन किसिमको चाहिँ नि डेलिभरी साथसाथ जुन किसिमको यो पूर्वाधारहरू खडा गर्नुपर्ने त्यो हुन सकेन र जुन किसिमको पोलिसी जनताको मन छुने र जनताको चाहिँ नेपाली जनता यहीँ नेपालमै छ, आफ्नो भविष्य नेपालै बनाउनुपर्छ भन्ने जुन किसिमको चाहिँ वातावरण यो सरकारले अथवा ठुला दलहरूले बनाउनु पर्ने हो त्यो बनाउन सकेन।
आश्वासन ठुला भयो हो।
त्यस कारण यो आक्रोश हो।
हस्, धन्यवाद मान्यज्यू।
धन्यवाद।
हिजो जुन प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको रोस्टममै जिन्दाबाद मुर्दाबादका नारा लागे, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई आम जनता हामीसँग वितृष्णा छ, असन्तुष्टि छ। अहिले भएको सुशासनको प्रत्याभूति राज्यले दिन सकेको छैन भन्ने कुराको निराशा छ, कुण्ठा छ, त्यसको अभिव्यक्ति हो।
अब के गर्नुपर्छ? दुई ठुला राजनीतिक शक्ति छ अहिले सरकारमा।
राम्रो काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, जनतालाई परिवर्तनको पनि अनुभूति दिनुपर्छ, सुशासन कायम गर्नुपर्छ र जनतामा आश होप क्रिएट गर्नुपर्छ, आश जगाउन सक्ने वातावरण निर्माण गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।